बाहिर घाम लागेछ, घाममा जाने ल। अनि हजुरआमासँग बस्ने हो। हजुरआमा त लिपस्टिक के पो डल्लै छ। ए बुढेसकालमा के डल्नु भएको थियो आमा?
अब के गर्नु, अब तर्ने बेला त्यसै राम्रो हुन्छ नि, अब बुढेसकालमा त लाउनु पर्ने नि।
अब मर्ने बेलामा के गरेर राम्रो चाहियो तपाईँलाई पनि बिहा गरेर?
अब मर्ने कति बेला हो, कति बेला हो, अहिले मरिन्छ भने थाहा छ?
ल अब खुर्कै नाति हेर्ने, अब यो उमेरमा नाति नतिनी हेर्ने बेलामा लिपस्टिक पाउडर सबै डलेर बस्ने। ल मम्मी त जिममा गएको छ,
अनि यसको मम्मी खोइ त? ल ऊ चाहिँ आफ्नो बच्चाहरू नहेरेर जिममा, अब म चाहिँ नाति हुर्काउने, अब ऊ बेला तिमीहरूलाई हुर्काउँदा होइन नि, फेरि अब फेरि नाति हुर्काउने म चाहिँ।
अब हुर्काउनु परेन, हेर्नु परेन, जिममा जानु परेन।
ल ए भगवान्, आऊ बाबा आऊ, ल मान्न नि पर्यो नि, ऊ नै भन्छ ऊ।
ल यो लिटो खुवाउनु, यो लिटो खुवाउनु न, मानिहाल्छ त।
ल हो, ल ल ल
जिम्मा के भयो हेरे भए पो अब एउटा कुरो जतिखेर बाबुआमा पासमा हामीले मात्र हेर्ने, हजुरआमा हेर्नु पऱ्यो नि।
ल खाऊ खाऊ, ल खाऊ खाऊ खाऊ, ल खाऊ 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 खाइ खाऊ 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 खाऊ।
ल यो ल म गएँ, ल खुवाउनु।
होइन होइन होइन, लैजा तेरो छोरो पनि लिएर जा, मान्दारी मान्दैन, लैजा लैजा लैजा, तिमीहरू बुढाबुढी भएर पाल नातिलाई।
के भन्छ? हजुरआमासँग बसे पो बानी हुन्छ त, जहिले पनि हामी बुढाबुढीसँग हुन्छ।
आफ्नो स्वास्नी चाहिँ जिममा पठाउने, म त नि तेरो नोकर हो कि क्या हो, नाति हेरेर भने
अब एउटा नाति हेर्नु न, नोकर बनायो होला नि त मैले।
नोकर त हो नि। यो कस्तो बियो गर्छ, चक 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 गर्छ, म हेर्न सक्दिनँ, लिएर जा लिएर जा लिएर जा लिएर जा लिएर जा लिएर जा लिएर जा, तेरो छोरो लिएर जा।
सक्छ गर्दैन, मलाई त यस्तो भन्छ बढीलाई कस्तो म त लिएर जान्न म।
हेर ल हिँडेको। अब बुढी चाहिँ जिममा पठाउने, म चाहिँ यसलाई हेर्नु पर्ने रे। ल अब यो मसँग मान्दैन, म त हेर्दिनँ है सक्दिनँ, तेरो बच्चा लिएर जाने। कहाँ गएको छोरा हुर्काउँदा हुँदा होइन नि, फेरि अब नाति हुर्काउनु पर्ने मैले, यो हुर्का त्यो हुर्का भन्छन्। आफ्नो त काम भ्याएको छैन, आफ्नो यहाँ तातो पानी एक गिलास खाना भ्याएको छैन, अब नाति हुर्काउनु पर्दैन तिम्रो भनेर भन्छन्। नाति उसकै बाबाआमाले हुर्काउँछन् नि, मैले के हुर्काउनु होइन। नाति त राम्रो त राम्रो छ, अब के गर्नु, बाँसको बिरुवा छ भन्ने एउटा कुरा मात्रै हो, एउटा छ नाति भन्ने एउटा छन् चाहिँ छ नाति त उसकै बाबाआमाले हेर्नु पर्ने। आमा चाहिँ जिममा गएको अरे, जिममा जाने हेर आमा भन्छ छोरो, अब के गर्नु, दिक्क भयो म त। ऊ बेला छोराछोरी हुर्काउँदा होइन, अहिले फेरि नाति हुर्काउनु पर्ने, खुवा ऊ गर भनेर भन्छन्, के गर्नु।
यस्तो अफ रोडमा अलि डर डर लाग्छ, के गर्ने। अब हिँडेर जाम भने नि कहिले जाम, जिम पुगेर आउनै दिन जान्छ। अब स्कुटरमा आऊँ भने डर लागेर हिँडेर हिँडिसक्नुहुन्न। पक्की रोड आए त कति सजिलो हुन्थ्यो नि। फोन बजेको अहिलेबाट होइन, कसले गरेछ फोन, घुवा घुवा गरेछ त्यहाँ जिममा डिस्टर्ब हुन्छ भनेर गराएको। मम्मीले रहेछ हजुर अँ एकछिन एकछिन भन्नु त। ठिकै छु ठिकै, तपाईँलाई? ए पैसा पुगेन के को लागि? ए कति चाहिएको हो र? 25,000? ए ल ल म उ गरिदिन्छु है त। ल म अहिले भर्खरै अब यहाँ खातामा त छैन, क्यास चाहिँ छ जस्तो लाग्छ, कति छ हेर्छु, भएसम्म 25 हालिदिन्छु, नभए भने जति छ त्यति हाल्न लगाउँछु नि त ज्वाइँलाई। अँ ल ल हुन्छ नाति, ठिकै छ। होइन म भर्खरै जिमबाट आउँदैछु, यहाँ ठ्याक्कै स्कुटर राखेर अब घर छिर्न लाग्छु। अँ ए फलामहरू गरेको? ए ल ल ल मम्मी ल मैले हालिदिइहाल्छु। ल यताउति नभन्नु होला नि फेरि, त्यहाँ उता त सम्झनाले थाहा पाइ भने यता मेरो सासूलाई फोन गरेर भनिदिन्छ के, यो चिनेको मान्छेलाई उही नजिकमा यसो कारबारी गरेर बिहे गरिदिउँ भनेर गराइयो। अब नन्द ठिकै छ, दाइलाई लैदिउँ भाउजू हुन्छ झन् राम्रो हुन्छ आफूलाई, घरतिर नि आउँदा नि माइत आउँदा नि भनियो। अब फेरि माइतका यत्रै छिस्स कुरानी ल्याएर लगाइहाल्ने त्यस्तो बानी छ त्यसको। अँ त्यही भएर है। ल ल हुन्छ, ल हुन्छ, हस् ल बाई। ल किन चाहिरहेछ त पैसा, अब हालिदिनु पर्ला। कहाँ छ बुढो, गएर हालिदिइहाल भन्नु पर्ला। फलाम ल्याएको किचन बनाउने भन्छन् के अरे, कस्तो ल्याएको।
यो भाउजूले गर्दा नि जिममा पनि एउटै जिम पर्यो, झ्याउ लाग्छ यार, लास्टै बोर हुन्छ। घरि के गर्छिन् घरि के गर्छिन्, दिमाग खराब।
कहाँ गएर आएको?
ए दाइ कहाँ जानु नि, जिम गएको, जिम गएर आएको।
काम काज छैन, जिम जाने गर्ने आउने घुम्ने हिँड्ने बानी त्यही है।
के गर्नु त अब, जिम त जानु परिगयो नि। भाउजूलाई किन जिम पठाउनु पर्थ्यो त त्यसो भए?
पठाएँ नि, अब जान्छु भनेपछि उसको अब मन खुसी हो, जाओस्, उस रहर मेटोस् भनेर पठाएको।
आइमाई मान्छेले जिम गरेको राम्रो हुन्न।
कस्तो राम्रो हुन्न, कुरा गर्छ राम्रो हुन्न अरे। हामी छोरा मान्छे घरको काम गर्नुपर्ने, आफू चाहिँ लरङ लरङ हिँड्छ।
कस्तो घरको काम गर्ने कुरा गर्नुहुन्छ? भाउजूले हो नि घरको काम गर्ने त। म त यसो ज्यानस्यान बनाउनु पर्यो, यताउति फिटनेस राख्नु पर्यो भनेर पो गएको त। त्यो भाउजूलाई चाहिँ अलिकति विचार गर्नु है दाइ। जिममा गएर नि दुनियाँ केटाहरूसँग ए यता सिकाइदिनु उता सिकाइदिनु भनेर ए पुरा केटाहरूले यसरी पछाडिबाट हात हाली हाली छोइ छोइ सिकाउँछन्।
त्यो नहुने कुरा नगर है मसँग, तिम्रो भाउजू त्यस्तो खालको छैन।
अँ छैन, तपाईँलाई थाहा छ नि।
अब कहीँ हिँड्नु पर्दैन, जिम सिम छोड्यो
तपाईँ कुरै बुझ्नुहुन्न, भोलिको दिनमा धोका खानु होला। जिम पठाएको हो कि पहिला पठाएको भन्ने कुरा बुझ्नु होला। फेरि उहाँ जिम हलमा केटाहरूले ए यसरी उचाली उचाली उ गर्छन्,
गर्छ काम नपाएर
सुटेर सिटअप गर्ने बेलामा हात समाती समाती सिटअप गर्छ, गाला जोड्न जोड्न खोज्छ।
हुने नहुने कुरा गर्छ। अब त्यो जिम सिम छोडिदियो भाइ, ऊ अब घर खेती गर्ने हो, खेततिर जाने हो, घाँस काट्नुपर्छ, कस्तो भाउ गर्नु त, त्यो कुरो पकाएर गाईलाई दिनुपर्छ।
भाउजूलाई चाहिँ जिम छुटाउनु, मेरो पछाडि नलाग्नु।
लरङ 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 हिँडेछ हिँडेछ,
तपाईँ चाहिँ कहाँ हिँड्या त?
कहाँ हिँड्नु, ऊ खेततिर गएको।
ए खालि मलाई मात्रै
काम साम छैन, खाल जिम टेर खा जिम भनेको कुरा एउटै मान्दैन।
मेरो रिस गर्ने के?
ल ल हैरान गर्छ भने मरे मान्दैन मलाई। अब हेर हेर भन्छ अब ल ल ल ल हेर ल यसलाई
ल किन रुवाउनु भएको छ यसलाई?
अब रोको रोइ गर्छ। तिमीहरू अब जिम भन्छौ कहाँ भन्छौ, कहाँ पहिलो जान लाग्यो के जिमबाट?
अचम्म, एउटा नाति हेर्न सक्दिनौ? नरो नरो,
सक्दिनँ म, लिएर जा तिमीहरूको नातिहरू
कस्तो सक्दिन नि?
सँगसँगै लिएर जा। खाना पनि मान्दैन, रोको रोइ गर्छ, रोको रोइ गर्छ।
भयो भयो मेरो मायालाई, भयो, नरौ नरौ नरौ। यी हातको बाउला भिजाएर यस्तै छ, यो टोपीको हालत यस्तो छ, अलिकति हुन्छ नि हजुरआमा भइसकेपछि त के खाले हजुरआमा हो?
तिमीहरू चाहिँ जिम भन्ने त्यतैबाट पहिलो जान लाग्यो कि के हो? यत्रो नाति छोडेर हिँड्ने हो, लिएरै जा तिमीहरूको जिममा पनि।
जिममा बच्चाले यस्तै
अनि नगए अनि के त रोएर जाने त आफ्नो बच्चाले?
रुन्छ त, अब हेर्न पर्यो नि त ढङ्गले, ढङ्गले हेरिदिए किन रुन्छ? खालि बुढी मान्छे भएर पनि उही लिपस्टिक पोतो बसो।
मैले हेर्दै भएर आशै गर्नु पर्दैन।
तिमीलाई नि त्यसो भए बुढेसकालमा हेर्दैन म त।
अनि बुहारी भएको अर्थ के त नहेरेर हुन्छ?
ए म बुहारी, तिमीले हजुरआमा भएको के अर्थ त? नहेरेर हुन्छ नाति
के तिमीहरू अफिस हिँडे हो त? तिमीहरू त ए जिम भनेको छ, कहाँ मिटिङ भनेको छ, टाई फिटिङ भनेको छ।
भन्न पर्यो त। अनि
म चाहिँ सक्दिनँ म हेर्नलाई।
यस्तो चिसो गराएर खिलाउने रहेछ नहेर।
आफ्नो बच्चा लिएरै जाने, जहाँ जानुपर्छ ती पछाडि बोकेर जाने हो कि कसरी हुर्काउने हो, आफूले जन्माउने मान्छेले जान्नुपर्छ कसरी हुर्काउने हो के गर्ने हो भनेर।
त्यसो भए तिमी पनि वृद्ध आश्रम गएर बस जाऊ।
ल ओ वृद्ध आश्रमबाट यत्रो सम्पत्ति भएको मान्छे, यत्रो घर जग्गा भएको मान्छे वृद्ध आश्रम जानुपर्छ म?
घर सम्पत्ति हाम्रोलाई हो, तिम्रोलाई होइन।
हेर
तिम्रो पाहुराले केही गर्न सक्दिन, एउटा नाति हेर्न सक्दिन भने के घर कुरेर बस्छौ?
तेरो बाउको घरमा लिएर गयो, यो घर जग्गा त मेरो हो, मेरो बाउ बाजे सम्पत्ति हो।
तिम्रो नि बाउबाट लिएर आएको हो र तिम्रो नि ससुराको हो, मेरो नि ससुराको हो। धेरै चोथाले नबन।
भने त
हो त नि, सासु आमा बिचरा मायालाई गरो, माया गर्ने बेहोरै छैन, रुवाएर राख्ने, एउटा नाति हेर्न नसक्ने।
अब एउटा त हुन्छ त नाति, अब के अब 12वटा त अब
कसले खायो कसले खायो कसले खायो कसले खायो कसले खायो
होइन। मम्मी आएपछि त खुसी हुँदो रहेछ फेरि।
हुन्छ नि। ढङ्गले माया गर्न जान्न पर्यो नि, बच्चाले माया खोज्छन् के। नमुसार अब
अब चार पाँचवटा नाति चाहिँ चाहिन्छ है यस्ता है।
भात दिउँला, हात साथ चाहिन्छन्। लौ बाबु, तिमी अब आश्रम जाऊ कि कता अन्तै गएर बस, यहाँ बस्न मिल्दैन, नाति हेर्न गतिलो गरेर सक्दैनौ भने।
ल बुहारीहरू आश्रम जाऊ भन्छन्। ल अचम्म,
के को अचम्म नि,
तेरो पनि त्यही दिन आउलान् नि भोलि,
आए आउँछन् त, तिम्रो जस्तो बेहोरा गऱ्यौँ भने आउँछन्।
भोलि त्यही दिन आउँछन्। अब अहिले सासू ससुरालाई हेला गरी आज सासू ससुरालाई आश्रम पुऱ्याएँ भनेर के गर्नु? आफ्ना छोराले भोलि त्यही सिकेर त्यही ती पुऱ्याउने हुन्।
हामीले नि नातिलाई तिमीले जस्तो व्यवहार गर्यो भने पुऱ्याउँछन्, म जान नि तयार छु। कि आफूले अलिकति बुद्धि पुऱ्याएर हो त नि बुहारी, अब सुत्केरी ज्यान छ, साह्रै मोटी भई रोग लाग्छ, भोलिको दिनमा गाह्रो हुन्छ, ऊ एक्सर्साइज गर्न गएछ, जिममा गएर घटाउँछ भन्ने त कहाँ हो कहाँ हो। ए उल्टो
खालि मर्ने बेलासम्म तिमीहरूकै बारेमा सोच्ने है, म त मेरो आफ्नो बारेमा केही सोच्न पाउँदिनँ।
सो आइमाईको जुनी नै अर्काको बारेमा सोचेर जाने हो,
हे तेरी जिन्दगी बोर रहेछ, हे तेरी अर्कैको लागि गर्न पर्ने, अर्कैको लागि।
बोर हुन्छ।
बच्चा बेलामा पनि आफ्नो छोराछोरी हुर्काउँदा होइनन्। अब अहिले ए अझ भात पनि पकाउने मैले।
भात पकाछौ कि नै? के गर्ने त?
अब यसले त मलाई के गर्न त दिएको छैन।
ए बिहानभर यसलाई रुवाएर राखेछौ अनि कसरी केही गर्न दिएन भन्छौ के आमा?
हिँडेको हिँडै, रोएको रोइ, ऊ लुगा सबै मैले बनाइसक्यो, यस्तो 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 गरेर हिँड्ने, कहिले कहिले लड्ने। यसले मलाई यति दिक्क बनाएको छ।
मैले नि तिमीलाई है, तिमीलाई मेरो आँखा अगाडि त यस्तो गर्छौ, पछाडि कस्तो गर्छौ तिमीले?
म त एउटै चर्कन हान्नु जस्तो लाग्छ अहिले पनि, अघि नै सम्झेर।
अहिले रन्काइदिउँला, धेरै हाँसेर नटार,
के गर्नु,
जाऊ खुरुक्क निस्केर, यहाँ बस्न पर्दैन।
छोरो छोरी बोकेरै हिँड्ने आफूले।
हिँड्छु मेरो, अब तिम्रो जुनी गइसक्यो, तिमी निस्केर जाऊ, म मेरो छोरो जेसुकै गर्छु।
जन्माउने मान्छेले सोच्ने हो नि कसरी बच्चा हुर्काउने हो, कतिवटा बच्चा जन्माउने हो, कसरी हुर्काउने हो, कसरी पढाउने हो, कसरी वेदान गर्ने हो, कसरी त्यसको बन्दोबस्त गर्ने हो। के खालि सधैँभरि मैले गरिदिनु पर्ने, तिमीहरूको ठेक्का लिएको छु मैले? अचम्म। आफ्नो बारेमा त आफ्नो औषधि खान भ्याएको छैन, आफ्नो तातो पानी खान भ्याएको छैन। नाति ए रोन्छ, बुहारी कहाँ गएकी भनेर छोरोलाई सोद्धाखेरि जिममा गएकी थिएँ भनेर भन्छ।
अब पैसा
सधैँभरि जिममा गएर साध्य लाग्छ?
किन लाग्दैन? लाग्छ त हामीलाई।
अब
बुढी आमा भनेर माया गर्ने बेहोरा नभएको, कुहिएको बेहोरा भएको, बालाई नि ठगी ठगिकन खाएको के रे, अनि
खाइ त आफ्नो बुढोलाई खाएँ, तिमीहरूको बुढोलाई ठगे होइन मैले?
छोरालाई नि ठगी छेउ
तिमीहरूको बुढोलाई ठग्न ठगे भए पो हो है भन्नु। मेरो बुढोले त मलाई हाई सोर्दे रानी बनाएर पालेको थियो, तिमीहरू आएपछि मात्रै यहाँ खरानी हुन लाग्यो हो मलाई।
बालाई थियो। अब के हाल हुन्छ अब तिम्रो? अब त खरानी होइन, अब त कालो अँगार हुन्छ तिम्रो।
मलाई त बुढोले त कहिल्यै एक वचन केही भने पनि छैन, के तैँले काम गरिस् भने पनि छैन। जिन्दगीभरि बिहे भएका भोलिपल्टदेखि खुसीले पाले हो।
अब
तिमीहरूको पाला मात्रै यहाँ खरानी हुन लागिरहेको छु म।
जेसुकै गर, मतलब छैन।
हो, मेरो बुढो छन्जेल त तिमीहरू धाक लाउनै पर्दैन, जाने भए जाऊ आफ्नो बाटो ला। केही
तिमी चाहिँ लाग बाटो, अब तिमी यहाँ बसेर काम छैन, अब मर्ने बेलामा ढाड भएर काम छैन,
मलाई ठुला ठुला कुरा गर्नै पर्दैन, लाग्ने बाटो।
तिमी गएर आश्रममा गएर बसे नि हुन्छ।
अब मेरो बुढोको पाला छन्जेल चाहिँ तिमीहरूले ठुल्ठुलो नाक गर्नु नै पर्दैन। अब बुढो ढले जाने भने चाहिँ मेरो हरिबिजोकै हुन्छ होला है, नत्र भने तिमीहरूले चाहिँ धाक लाउनु पर्दैन, ए यस्तो र त्यस्तो भनेर फुर्ती लाउनु पर्दैन मलाई। मेरो बुढोले रानी बनाएर पालेको छ, खरानी त तिमीहरूको पाला हुन लागिसकेँ म। अब बच्चा बच्ची हुर्कै बुहारी बिहे गरेर लिएरै के अरे छोराको बिहे गरेर लिएरै नाति जन्म्यो। अब त जिम जान्छु रे, मिटिङ जान्छु रे, टाई फिटिङ लाउँछु रे भनेर तिरी चेट्टा परेर हिँड्छन् बुहारी छोरा। अब म चाहिँ बच्चालाई खुवाउनु पर्ने, पकाउनु पर्ने, खुवाउनु पर्ने, भात पाक्यो कि पाकेन भन्दै आउँछु। सक्दिनँ म त पकाउन, जाने आफ्नो बच्चा लिएरै कहाँ जान लाग्यो हो त्यहाँ।
धेरै गिनगिन नगर है आमा, मलाई यहाँ रिस नउठाऊ।
म त सक्दिनँ सक्दिनँ कसैको बच्चा बच्चीसँग र। अब यसो एकछिन 2 मिनट 10 मिनट हेरिदिने भने आफ्नो ठाउँमा त ए दिनभरि डनाला बोकेर हुन्छ कि हिँडेको हिँडै गर्छ बच्चा, दिनभरि हिँड्छ, मेरो यी खुट्टा दुखो, सक्दिनँ म त। अब आफ्नो बच्चा आफैले सँगेर भए।
खाऊ न खाऊ, कस्तो नखाने रहेछ अगाएको। अब दिउँसो दिनु पऱ्यो, खाएन यसलाई। दिउँसो खाला नि त चर्को घाममा। कसले फोन गरेर मलाई? किन फोन गरेको रहेछ? हेलो, किन कहाँ आउनु नि? गोठामा छु नि यहाँ, गाईलाई त्यो कुरो दिएँ, घाँसहरू दिइरहेछु कि यहाँ। के आमाले पैसा माग अरे? त्यत्रो पैसा कहाँ हुनु? भयो भने त्यो 15,000 जति छ। किन चाहियो रहेछ आमालाई पैसा?
अब त्यति पैसा छैन। अब आमाले चाहिने नै भयो भने त्यो 15,000 छ, त्यो 15,000 दिँदा भइगयो नि त। अरू पैसा हुनु पऱ्यो नि, यो धन्दा गर्नु, घर धन्दा गर्नुपर्छ नि, खेती किसान गर्नु पऱ्यो, बाहिरी अब कमाउनु जानु अब भ्याइँदैन बस्नु भयो पालेपछि। त्यो आमाले त्यही भन्न के अरे अब त्यो 15,000 भयो हुन्छ भन्यो अब दिउँ दिउँ, त्यतिले पुग्दैन भन्यो भने अब कहाँबाट के गर्ने त? त्यो पनि हुन्छ, 15,000 भइहाल्छ नि, मजाले हुन्छ। नपुग्यो भने त उति आमाले खोजिहाल्छ नि त। आमा पनि अब गाउँघरमा आफन्त मान्छे टन्नै छ चिनेको, ल्याइहाल्छ नि सपत्ति। अनि यहाँ गाई गोठामा आएको कि म घाँसहरू दिएँ, पानी दिएँ, अब खाएन के अरे, अब पानी त अब दिउँसोतिर अब खान्छ होला, अनि निकालेर राखेको छु। अब ल ल म पनि अब घरतिरै आएँ, ल फोन राख ल। के गर्नु अब, आमाले पैसा मागेछ भन्छ, अब त्यही 15,000 भए पनि अब दिउँला। अब आपतको बेलामा हेर्नु परेको।
रचना, मेरो त यहाँ बारीमा मकै छर्नु पर्ने, 10,000 जति ऋण ल्याउ न, यहाँ बारीमा मकै छर्नलाई खेतालालाई दिने पैसा नि भएन।
हजुर आमा। अँ, अनि पैसा नि छैन त्यत्रो 10-10 हजार मसँग कहाँ छ र? तपाईँको बुहारी त्यहाँ उता के अरे पैसा टन्नै पैसा उता आफ्नो माइतमा पठाउने रहेछिन्। मेरो आमाजु दिदीले सुनेको त्यही त्यत्नै घर छ।
ए पठाएको थिएँ होला नि, अब कमाएको जति
अँ, बुहारी पैसा उता पठाउने माइतमा, तपाईँ सासू फेरि यहाँ म मेरो घर आउने माग्न।
अब के गर्नु, घर नमिल्यो भने त्यस्तै हो। बुहारी छोराले कमाएको जति आफ्नो हातमा दिने होइन, छोराले कमाएको जति बुहारी कुम्ल्याउँछ, कुम्ल्याएर अरू माइततिर पठाउँछ।
अनि मकै छरे नि त सबै परिवारले त खाने हो नि त, तपाईँले मात्र खाने होइन के अरे।
अब म मात्रै खाने भन्न ठान्छ नि, मै बुढीलाई मात्रै चाहियो भन्न ठान्छ नि, तिमीलाई थाहा छैन भने। छ भने 10,000 ल्याउ न, भोलि पर्सि छोराले कमायो भने मलाई ल्याएर दियो भने म तिमीलाई तिरौँला।
मसँग कहाँ हुने हो र, म एक्लो मान्छे, आफ्नै ठिकै हुन्छ घर खर्च खाने यताउति।
मान्छे त एक्लै त हुन्छ नि, जो पनि एक्लै हो, को छ र दुईजना त।
त्यही त एक्लै हो, अब एक्लै कमाउने खाने, अनि खासै पैसै बच्दैन कि मसँग।
अब बुहारीले भएको जति अब छोरासँग लिने, माइत पठाउने, माइतीलाई पोख्ने खालकी परिदिए, के गर्नु अब।
अनि मिल्न पऱ्यो नि बुहारीसँग नि, अलि राम्रो मुखले बोल्न पर्यो।
मिल्ने भनेर के बुहारीलाई पिठीमा बोकेर हिँड्ने? सानो बच्चा त बोकै त हो नि।
तपाईँहरूको फ्यामिली नि के हो त?
अब फ्यामिली घर नमिले भनेर बुझ्यो होइन तिमीहरूले अहिलेसम्म?
अनि त्यत्रो त्यत्रो पैसा त्यो माइतमा पठाउन सक्ने यत्रै कति नै लाग्छ त्यो जोटाउन, 500 लाग्ला धेरै भनेको।
अब मैले पठाएको छु भनेर म सासु बुढीलाई भन्दिनँ। अब के थाहा कहाँ पठाउँछन्, के गर्छन्, उनीहरू आफू खुसी गर्छन्, भएको सम्पत्तिहरू बाहिर बाहिर आफू खुसी गर्ने गर्छन्।
खै मेरो नि त्यही आमाजु दिदीले सुनेको हो के अरे, त्यही मसँग भन्नुहुन्थ्यो, अनि त्यही भनिदिएको तपाईँले।
ब्याजमा दिए होला नि त गाउँ माइती गाउँमा लगेर ब्याजमा दिए होला बढाउनलाई,
अब माइती घर नि के को ब्याजमा दिन्छन् र आमा बाउलाई नि?
के थाहा। अब अहिलेका बुहारीहरूको कुरा, छोराको कुरा मैले बुझ्छु त। यहाँ आफ्नो चाहिँ भने यहाँ खेतबारीमा धान रोप्ने बेलामा पनि ऋणै खोज्नु हिँड्नु पऱ्यो, मकै छर्ने बेलामा बारीमा मकै छर्ने बेलामा ऋणै खोज्नु हिँड्नु पऱ्यो, अब ट्र्याक्टर लाउनु पऱ्यो, जोत्नु पऱ्यो, अनि मकै रोप्नु पऱ्यो।
अब त घरको जिम्मेवारी त बुहारीलाई दिनु क्या, तपाईँको त अब उमेर नि गइसक्यो, अब त बुहारीको पालो हो नि त।
अब बुहारीको पालो भनेर भएभरको दिया त हो नि, काम चाहिँ मेरो थाहा पाउँछ, पैसा जति उसको हातमा उसको माइततिर छ, म के गर्नु त?
त्यही त उसको जिम्मामा लगाइदिनु, म अब त जेसुकै गर म केही गर्दैन भनिदिनु। अनि
अब भने त हो नि मैले त, ऊ जिममा जाने रे, मिटिङमा जाने रे, अब मिटिङमा जाने, कहिले जिम भन्छ, कहिले मिटिङ भन्छ, कहिले मेरो त्यहाँ के सभा परेको छ भन्छ, कहिले के भन्छ।
ल जिममा नि जान्छन्,
अब के थाहा अहिलेका मान्छेको कुरा बुझ्न सकिन्छ र? तिमीहरू जस्ता नपढे मान्छे हो र, अनशिक्षित हो र भनेर भन्छन्, शिक्षितहरू के थाहा।
त्यस्तै गर्दा गर्दै घरको काम त त्यस्तै रहने रहेछ।
अब यस्तै रहेछ, अब के अरू मैले भनेर भएन। अब छोराले केही भन्दैन बुहारीलाई, उसकी बुढी त ए मैया रानी, मेरो मैया रानी जस्तो तिमी जस्तो त कोही छैन भन्छ त छोरो। अब के भन्नु मैले, अब काहीँ पाइँदैन जस्तो गर्छ। अब यो छोरो मान्छे पनि अलि खम्बा जस्तो हुनु पऱ्यो नि त, छोराले पनि यो गर्दा यो हुन्छ,
अब छोराले नि त्यही बुढीको सपोर्ट लिन्छन् होला।
त्यही सपोर्ट भएर त यो भएको नि। अब बुढी मेरो बुढी जस्तो त यो संसारमा कोही छैन। तिमीलाई तिमी पायो भने त म त यो सारा संसार बिर्सिन्छु, यो सम्पत्ति नै सबै बिर्सिन्छु भन्ने खालको छोरो छ। अब के गर्नु, अब आफ्नो खुट्टा उभिन सक्ने छोरो हुनु पर्यो नि त।
छोरो त्यस्तै भएपछि बुहारी त्यस्तै हुने भइहाल्यो
आफ्नो खुट्टा उभिन सक्ने छोरो मान्छे हुनु पर्यो कि। छोरो मान्छे भएपछि यो सही हो यो गलत हो भन्न सक्नु पर्यो नि त। अब के गर्नु, अब मैले भनेर भएन।
हो। सागसब्जी तपाईँले चाहिँ लाउनुहुन्छ होला। तिनी त अब जिम गर्ने मान्छे तिनी राम्रो लाग्दैन तिनीहरूले गर्न, खाना मात्र राम्रो लाग्छ।
उनीहरूले त बजारको किनेर ल्याउने, अनि आज 100 रुपियाँको ल्याउने खाने, भोलि 200को ल्याउने खाने, अनि त्यो टोइलेट जाने सिद्ध्याउने। त्यो बारीमा रोप्न त अब 6 महिना लाग्छ, गोड्न उम्रिन, रोप्न गोड्न उम्रिन गर्नलाई
खेतबारी गर्न त गाह्रो छ क्या आमा, गाह्रै छ।
सजिलाले खान पर्ने। अनि त्यो के के बिउ राखेको, त्यो के के मल राखेको, के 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 त्यो विषादीहरू राखेको खान्छन्। अब के गर्नु, आफ्नो ताजा खाने त बुद्धि हुनु पर्यो नि, बुद्धि।
अब मसँग पैसा छैन आमा,
अब के गर्नु,
मेरो काम नि भित्र टन्नै छ, यस्तो बसेर कुरा चल्दैन मेरो।
ल जाऊ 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 तिम्रो काम गर, तिम्रो पनि बसेर चल्दैन भनेर चाहिँ काम गरेर चाहिँ के चाहिँ गरेको छौ त तिमीहरूले? त्यही यही सुकै नाश भएको होइन।
तपाईँको बुहारी त्यति मोटी भएर जिम जान परेछ, म यस्तै बरु ठिक छ, सुकेनास भयो नि जे जे भयो नि। अब मेरो घरमा काम छ, यो कुरा गरेर नि चल्दैन आमा, म त गएँ।
अब मेरै अगाडि त नभन्नु नि, मेरै कुरा गर्छ। यो गाउँलेतिर, गाउँलेको आफ्नो घरको कुरा गाउँले कहाँ गएर गर्नु पनि बित्तिक रहेछ। जान्छु म त अब मेरै कुरा गर्छे, तेरै बुहारी यति उति भन्छ, अब के गर्नु, जान्छु म त अब घर।
म निस्किन लागेको, कहाँ छौ तिमी? ए ल ल छिटो निस्क, अनि सँगै जानुपर्छ ल।
कहाँ जाने कुरा गर्नुभयो भाउजू?
बाइक लिएर नआऊ, तिम्रो स्कुटरमा जाने, म स्कुटी लिएर आउँछु।
खै मलाई चाबी दिनु,
ल
स्कुटीको चाबी दिनु के भाउजू?
किन दिने हो र?
तपाईँ जिम जानु पर्दैन।
के तपाईँलाई सोधेर जानुपर्ने म जिम नि? तपाईँ नजा भन्दा नजाने, जा भन्दा जाने हो?
कसलाई सोधेर जानुहुन्छ त यो घरमा? घरको मान्छेलाई नसोधेर म किन जाने?
तपाईँ नजानु न त त्यसो भए त।
नजाने।
म किन नजाने?
तपाईँ दुनियाँदारी त्यो जिममा गएर ए हाँसेछ बोलेछ के के कुरा गरेछ, नचाहिने केटाहरूले छोएछन् के गरेछन्।
छोएछन् तिमीलाई नि त केटीहरूले छोएछन् त, मलाई नि कहिले छोए?
मलाई कहिले छोए? त्यहाँ सिकाउने बेला पछाडिबाट के गरेको थियो?
त्यो सिकाउनु त परिहाल्यो नि, नसिकाउने के पेटैबाट मैले जिम जानेर आएको छु?
त्यसरी सिकाउँदैन, टाढै बसेर सिकाउने नि। तपाईँ आफै हाँसी हाँसी खालि त्यही केटाको पछि पछि लाग्नुहुन्छ।
लाग्छु त के भयो त? जिम ट्रेनरसँग नबोलेर कोसँग बोल्ने त? जिम गर्न गए के बाहिर त्यहाँ जिममा पोछा लाउन आउनेसँग बोल्न जाने?
तपाईँ जानु मिल्दैन, मलाई स्कुटीको चाबी दिनु।
ए मिल्दैन भन्ने तिमीको हो र? देवर भएर देवरको ठाउँमा बस, पहिले चाहिँ हक जमाउन नखोज,
हक जमाएको होइन, नजानु भाउजू, मैले भन्दैछु।
नजानु। त्यो कसले भनेर कसले टेर्छ र? टेर्छु मैले? मेरो पहिलाई त मतलब छैन दुनियाँ कुरा गर्ने। जा अब
हेर्नु, फाल्टु फाल्टु नबोल्नु है, धेरै बढी नबोल्नु।
फाल्टु न साल्टु के काँटा किन छोप्ने हो अर्काको?
खै मलाई त्यो ऊ चाबी दिनु।
के तपाईँको चाहिँ गतिलो नियत छैन क्या हो भाउजूप्रति?
के कुरा गरेको?
अनि के को काँटा छोप्ने हो त नि?
पागल भएको? मलाई त्यो चाबी दिनु, छिटो
दिन्न म त,
छिटो चाबी दिनु भनेको।
म जानुपर्छ के? तपाईँ हिँड्दै जानु। मेरो बुढाले किनिदिएको स्कुटर हो त, तपाईँलाई किन दिने चाबी?
घरको पैसाले किनेको हो, तपाईँको बुढाको र तपाईँको पर्सनल होइन।
ए घरको पैसाले के घर मजदुरीमा पैसा फल्छ? मेरो बुढाले दुःख गरेर पो पैसा आएको त।
हामीले नि दुःख गरे हम घरमा।
ए जात्रै दुःख गरेछौ तिमीहरूले, जस्तो दुःख कसले गर्यो होला? हर्लाङ हर्लाङ पर्ने हिँड्ने, एक रुपियाँ कमाइ केही कुराको गर्नु छैन, दुनियाँ हिँडेछ ठगेछ खाछ, ठगी ठगी खाएकोले जिम गर्न परे पचाउन।
धेरै नाटक नगर्नु है, एउटै घरमा छुट्याउने कुरा नगर्नु। कसलाई ठगे? कसलाई ठगे? कहिले ठगे?
मेरो बुढोलाई मलाई हामीले दुःख गरेर कमाइदियो, हामी घिचेछौँ।
तपाईँले चाहिँ के काम गर्नु भएको छ के? काम नगरेर मजाले खाएको, लुकी लुकी खाएर त यत्रो ज्यान बनाउनु भएको।
मेरो बुढाले गरे म खान्छु,
खेतमा गएर धमाधम काम गर्नु त तपाईँ त्यसै दुब्लाउनुहुन्छ।
तिमी गर गर न जाऊ।
मैले त बडी बनाउन गएको हो, सेप बनाउन।
आइसक्नु भयो? ल ल, यहाँ एउटा बौलाले किचकिच गरेछ नि स्कुटरको चाबी भनेर।
नाटक नगर्नु है भाउजू, चाबी ल्याऊ।
ए बौला हो, ल ल ल।
दाइलाई भनेर म तपाईँ पहिले जाने हो भने खुरुक्क आफ्नो तरिकाले जानु, होइन भने मेरो दाइको सिन्दुर लगाएर दुनियाँसँग रमाइलो गरेर नहिँड्नु।
दाइलाई मतलब छैन, भाइ जान्ने हुन्छ।
दाइलाई मतलब छ कि छैन भन्ने कुरा दाइले देखेको छैन, त्यही भएर हो।
आफूले स्वास्नी ल्याउने अनि यस्तो शासन चलाउने, अर्काको भाउजूलाई बुहारीलाई शासन चलाउने होइन।
किन नचलाउने?
किन चलाउने त?
मेरो घरको इज्जत भइसकेपछि ठाउँमा बस्न सक्नु पर्यो।
त्यसो भए त तपाईँले नि घरको बेइज्जत गर्नुभयो, तपाईँ नि ठाउँमा बस्नु।
के बेइज्जत गरे?
म भाउजू हो, मैले सिकाएको मान्नु।
भाउजू भाउजू गतिलो हुनु पर्यो नि, गतिलो कुरा सिकाए पो गतिलो मान्ने कुरा हो त।
देउर्ने गतिलो हुन पर्यो नि। मै गएको जिममा किन जान पर्यो?
खै स्कुटी ल्याउनु?
अर्को जिम खोजेर गयो हुन्छ, असह्य लाग्छ भने।
जिम दुनियाँ छन्, त्यही मजाको
यो दाई पनि त्यस्तै भएर हो क्या, नत्र भने त यस्ता भाउजूलाई त झ्याम झ्याम लट्ठीले हानेको है, अनि बल्ल ठिक हुन्थ्यो।
त्यही त हानेर हेर त, गएर मुद्दा हालिन भने।
हाल्छौ, जाऊ जाऊ, एक दिन तिम्रो नि टाइम आउँछ, समय आयो भने तिमीलाई बताउँछु सबै कुराहरू, भिडियो खिचेर ल्याइदिन्छु अनि थाहा पाउँछन् दाइलाई। यो दाइ पनि उस्तै भएर हो क्या, केही कुरामा मतलब छैन, खालि घरको काम गरेछ, भाउजूको पछि नलाग, भाउजूको रिस नगर भन्छ, उसको स्वास्नीले के गर्न लाग्छ भन्ने कुरा यसलाई थाहै छैन।
टिटी हेर्नु त बाबु, टिटी गुर गुर टिटी टिटी, कहिले टिटी चलाउने होला।
होइन काम नगरेर अनि के त यहाँ अनि के अरे नाति हेरेर बसिरहे त।
भर्खरै काम भ्याएर आएर यो छोराले भुलाउन आएको।
ल खेतबारीमा मकै छर्न पाएको छैन, तिमीहरू चाहिँ कोही जिम जाने कोही नाति हेरेर बस्ने, अनि खेतबारी चाहिँ बाँधै राख्ने है, वर्ष दिन खाने बाली रोप्नु पर्दैन।
तपाईँले हेऱ्यो भने त मैले त खेतबारी सबै काम गर्थेँ नि, तपाईँले पनि नहेर्नु, चिरिच्याट परेर हिँड्नुहुन्छ घुम्नुहुन्छ, मर्ने बेलामा लिपस्टिक पाउडर हुन्छ।
अब मैले लगाएको खाएको अझै रिस गर्छौ है तिमीहरू, किन रिस गरे? आफ्नो स्वास्नीलाई काम ला न।
रिस गरे बराबर भइकन उसको आमा जिममा गएको बेला रिस गर्छौ
ल जिम त त्यही कोदालो खन्नुपर्छ, बारीमा मकै रोप्ने ठाउँमा त्यही हो जिम। हामीलाई त जिम सिम थाहा छैन।
त बिहान 1 घन्टा जिम जाँदा कि के हुन्छ, सबै बिग्रिन्छ।
हामी सहरी मान्छेहरू जिम गरेर खाना पाउनलाई हामी त किसानी हो, खेती गर्नुपर्छ।
तपाईँको बुहारी पनि रहर छ, तपाईँ पनि उहिले त पहिला त जमानामा त रहर थियो होला नि त, घुम्नु हिँड्नु, अहिलेसम्म त्यही रहर भएर चाहिँ घुम्नु भएको छ।
हामी त घुम्ने भने त्यही बारीमा डल्ला फोर्ने, खेतमा डल्ला फोर्ने, मल बोकेर हिँड्ने, खेती किसानी हो हामी त। त्यस्तो चल्दैन बाबु छोरा।
देखेकै हो, अहिले त यस्तो चिरिचाट भएर हिँडेको देखेको छु।
म त अहिले तिमीहरू हुर्केपछि मात्रै यस्तो भएर हिँडे हो, अब त मेरो पालो सिद्धियो, अब मैले जिन्दगी जिउनु परेर चाहिँ यसै गरी भनेर, नत्र भने पहिला त मैले त ए त्यसै तिमीहरू हुर्क्यो होला, त्यसै यत्रो मान्छे यत्रो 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 भयो होला है।
हुर्का भए हुन्छ, हुर्कायो पढायो बढायो।
अब थाहा पाउँछौ यो नाति हुर्काउँदा थाहा पाउँछौ, अरू दुई तिनवटा नाति यस्ता जन्मेदै थाहा पाउँथ्यौ कस्तो हुँदो रहेछ बच्चा बच्ची हुर्काउनलाई।
एउटा नाति हुँदाखेरिमा त हेर्नु भएन, जहाँ दुई तिनवटा नाति भयो भने झन् तपाईँ साटो पुत्लो हराएर पनि मर्नु छ,
ए मैले पो हेर्ने अझ
अनि हेर्नु पर्दैन।
कति हेरौँ त, तिमीहरूलाई हेर्दा हेर्दा यत्रो पनि यत्रो मान्छेलाई यत्रो यत्रो पनि, अब फेरि अब यसलाई पनि मैले हेर्ने भने त तिमीहरू चाहिँ के काम, के देख्न डाल खानाका काल मात्रै हो तिमीहरू चाहिँ।
कस्तो कुरा गर्नुहुन्छ क्या आमा, अहिले त तपाईँको उमेरमा नाति नतिनी हेर्ने उमेर पो त तपाईँ, अनि अहिले त घुम्ने उमेर हो र।
यहाँ आऊ नाति भन्दा त मान्दैन, आऊ नाति आऊ आऊ नै भन्छ यो पनि, आऊ मेरो नाति नाति।
अनि सरै हेर्नु पर्यो नि, सपना हो कि विपना हो, एकचोटि हेर्नुहोस् एक दिनमा, त्यो पनि रिसको पोखाइ पोखाइ रिसमा पोखाइ हेर्नु पर्छ
यो पनि नमाने जस्तो चर्खमा हान्ने जस्तो लाग्छ भने के हो?
हो। यसरी पिटे पो अनि मान्दैन त, माया गर्नु परेन मान्नुलाई।
तेरो बाउ छोरा माया बुझ्ने खालका छौ र अब तेरो स्वास्नीले त माइतमा लगेर पैसा दिएकी थियो अरे, अब यहाँ चाहिँ मकै छर्ने पैसा छैन, त चाहिँ माइतमा लगेर पैसा दिएर ससुरालीमा पैसा पठाउने।
मैले बुझेर नै भनेको, नबुझे त भनेको होइन। ऊ त ससुरामा पनि त घर बनाउन लागेको छ, त्यही भएर पैसा मागेको थियो, त्यही भएर दिएको।
ए ससुरालीमा घर बनाउनु ठुलो कि यहाँ वर्ष दिन खाने बाली लाउनु ठुलो? के भएको हँ?
ए बाबा बाली लाउला नि, तपाईँ के गर्ने चिन्ता?
होइन यिनीहरूका बाउ छोराको बुद्धि चाहिँ कहिले आउने होला? आफ्नो घर चाहिँ बिताएर अर्काको घर बनाउने, आफ्नो घर चाहिँ लडाउने, अर्काको घर बनाउने, ससुरालीको घर बनाउने, आफ्नो घर चाहिँ लडाउने, किन यस्तो भएको तिमीहरू? तिमीहरूको बुद्धि कहिले आउला?
मान्छे पढ्दाखेरिमा यी त्यही बेलामा त हेर्ने हो, अनि नपढ्ने अगाडि हेर्नुहुन्छ?
हेर हेर खालि ससुरालीलाई हेरेर बस, स्वास्नीलाई र ससुरालीलाई हेरेर बस्न बुद्धि सुद्धि छैन, वर्ष दिन खाने चाहिँ ऊ छैन, हेरेर बस। म त हिँडेँ, तिमीहरूको कुरा मलाई मिल्दैन, बुद्धि सुद्धि केही छैन, केही वर्ष दिन खाने म त खेताला खन्न जानु पर्यो गाउँतिर।
कस्तो कुरा गर्छ
अब यिनीहरूको तालले केही चल्दैन, अब के गर्नु? यो गोडा पनि भाँचिएर जस्तो भइसक्यो।
आमा नै सत्तुर भएपछि त्यहाँ कामै छैन। आफ्नो आमा भनेको के अरे नाति हेर्ने उयो गर्ने बस्नु भाउ हेर खेती किसान गर भए सल्लाह दिए पो हुन्छ, सत्तर जस्तो कुरा गर्छ, नाति लडाउला फेरि
अब
रिस गराएछ।
विपिन, त्यो भिडियो पठा त।
ए गर्दैछन्, ए खिची पो सकेको। ल पठाइहाल त, पठाइहाल त, वाट्सएप गर्दै है। ल केटाले भिडियो पनि पठायो। ए आइपुगेको।
बस्नु न बस्नु,
अब के गर्नु अब?
खुब तपाईँको त्यो बुहारीलाई खुब जिम पठाउनुहुन्छ नि आमा। ओ दाइ, तपाईँको स्वास्नीलाई खुब जिम पठाउनुहुन्छ नि, मैले अस्ति नपठाउनु यस्तो गर्छ उस्तो गर्छ भनेर विश्वास नगर्नु भयो होइन?
के भयो?
के भयो? यी भिडियो हेर्नु, पठाइसकेँ यी वाट्सएपमा। यो भिडियो हेर्नु, तपाईँको स्वास्नीको चर्ती कला।
यसले पहिलादेखि नै तहमा राखेको भए त्यस्तो हुँदैन थियो।
जिममा गएर यी यसरी कम्मर समाटेर गराउँछ त्यसले। हेर्नु त,
ए हेर्नु हेर्नु हेर्दिनँ हेर्दिनँ लाग्यो, हेर्नु
यो यही केटा हो तपाईँको स्वास्नीसँग हिँड्ने।
ल बाबा, ल बाबा, भयो भयो भयो
अझ त्यही स्कुटरमा लिएर जान्छ भाउजूले।
भयो, ल बाबा, राख राख राख, ल म हेर्नै सक्दिनँ, हेर्दिनँ पनि।
यसले पहिल्यैदेखि तहमा नराखेको हो कि बिहा गरे भोलिपल्टदेखि तहमा राख्नुपर्छ।
किन हेर्न नसक्ने? अस्ति मैले भन्दा त विश्वास नगरे होइन?
अनि
यही केटालाई बोकेर हिँड्ने हो। अन्डा चाउचाउ अनि त्यो के भन्छन् र चना पुरै त्यहाँ होटलमा महिनाको 5000 7000 को बनाउँछिन् बिल। खुब मलाई त जिम ए मलाई जिम जाने भन्दाखेरि केही नमान्ने, मलाई त यसो गरिस् हल्लेर हिँड्छस्, खेतको काम गर्न पर्ने भन्नुहुन्छ नि।
भएको जति त्यही लगाएर त्यही खुवाइसक्यो भने
तपाईँको स्वास्नीको चर्तीकला हेर्नलाई हो यी। हेर्नु त,
नदेखाउनु मलाई देखाउनै पर्दैन, म हेर्दिनँ पनि।
हेर्नु आमा, यस्तो यस्तो गर्छ त्यसले।
कुरा गरेर साथी छ भने आमामामा हो भने
हेर्नु त, गाला जोडेको, यो गाला जोडी जोडी गर्छन् कहीँ
के त यो अचम्मै भइसकेको छ भने पहिल्यैदेखि यस्तै के पहिला बिहे गरेकै दिनदेखि यसले तहमा राखे भए पो हुन्थ्यो त।
यस्तो कुसंस्कारी।
स्कुटर माग्यो भने खेतै बेचेर कि स्कुटर दिन्छ यो छोरी यो छोरा नातिलाई यसलाई चाहिँदैन त्यो जग्गा जमिन
त्यही त आफ्नै दाइ त्यस्तै भएर हो के
हो भने
मैले भनेको विश्वास लाएर स्कुटी किनिदिएँ, उसको रहरको लागि पुरा होस् भने जिममा जान्छु भने जिममा पनि उसको रहर पुरा होस् भने जिममा पनि पठाएँ।
ए सबै पुरा गर्दा होइन केही नभएको
पठाउनु कि। अब बोयफ्रेन्ड बनाएछिन् तिनलाई नि त्यो सपना नि पुरा गरिदिनु।
यसको लागि चाहिँदैन त्यो जग्गा जमिन, हाम्रो बाबुआमाको सम्पत्ति हो। त्यही स्वास्नीकै लागि, स्वास्नीको त एउटीको लागि मात्रै सिद्धियो त सबै सम्पत्ति।
यस्तो गर्छ भनेर 2 मन 1 मन पनि थिएन मलाई, तर भए अब नहुने कुरा यस्तो गरिदियो।
मिल्ने भए त दाइले त सुनकै साडी, सुनकै चाहिँ थाल, सुनकै चाहिँ भात खुवाउने जस्तो गर्छन् नि।
के के पाइ भन्छ अनि सबैकै छन् स्वास्नी, तेरो मात्रै छ स्वास्नी तैँले मात्रै।
खुब गोरो छालामा भुल्नु भएको छ, त्यो गोरो छालाले कस्तो गराउँछ भन्ने कुरा तपाईँलाई थाहा छ।
अनि कुन दिन त एक दिन रुवाउँछ त्यो गोरो छालाले, बुझिस्?
हो,
कुन दिन रुवायो, रुवाइसकेछ कुन दिन हुन्छ।
यी रुवाइसकेछ।
रोएर आत्महत्या गरेर मर्नुपर्ने अवस्था बनाउँछ त्यो गोरो छालाले।
अब सानो बच्चा अब कसरी हुर्काउने? या
त्यो जग्गा जमिन भने त यसको लागि चाहियो पछिको लागि, त्यसले जे भन्छ त्यही किनिदिने, त्यसले स्कुटी भने स्कुटी किनिदिने, साडी भए सुनको साडी ल्याइदियो भने 50,000 खर्च गरेर किनिदिने। तिम्रो लागि त म ए यो घर बेचेर म 2 लाख परे पनि गर्छु भनेर यत्रो त्यसको छाती बनाउने हो त नि, बुद्धि नभएको गोरु,
यो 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 जिम गराउने मान्छे भन्छ नि, यसले दिनको 30वटा अन्डा खान्छ, 15वटा अन्डाको पैसा त तिम्रो स्वास्नीले तिर्छ, थाहा छ?
बुद्धि नभएको लम्फु,
त्यो मान्छेले पनि राम्रो गरेन भने, हेला गऱ्यो भने अब भविष्य दिन केही
कहाँ लग्छ त कि यसले बिहे गर्ने होइन के, यसले त पैसा फुट्ने, खेलाउने, घुम्ने मात्रै।
यसो खेलाउने छोड्ने। अनि
वर्षपछि यही घर फर्क आयो भने 1 राख्ने 2 राख्ने 3 राख्दिनँ
यो बच्चाको बिजोग भएन अहिले।
अब भन्नु आफ्नो बुढीलाई जिम पठाउने हो कि के गर्ने?
पहिलेदेखि उचाल्यो नि के के न पाएँ भन्ठानो, सबैका छन् स्वास्नी, तेरो मात्रै छ स्वास्नी यो संसारमा? स्वास्नी नि हुन्छ लनी नि हुन्छन्, आफ्नो ठाउँमा राख्नु जान्न पर्यो।
त्यही त नि।
के के न पाएँ जस्तो गर्ने
होइन, यस्तो गल्ती गर्दैन होला भने,
ल आमा म जान्छु, अब दाइले कुरा बुझ्नुभयो होला के अरे। अब मैले भन्दाखेरि त मै बाइलो भए, मै चाहिँ शत्रु जस्तो भए।
कहाँ
अब विचार गर्नु।
हामी त नराम्रो भइहाल्यो नि बाबु, के गर्नु अब? यो बच्चाको भविष्य बिग्रेन यो मारै लम्फुले गर्दाखेरि।
यस्तो गल्ती गर्दैन होला आमा, यस्तो हुन्न होला भनेर मैले विश्वास गरेको।
हुन्न होला भनेर सारा संसारमा अन्त हेरेको छैन। उहाँ अमेरिका जापानमा उहाँ घरबारी सबै सिधेर स्वास्नीलाई पठाएको, स्वास्नीहरूले उहाँ गएर अर्कैसँग बिहे गरेर बिहे छैन। समाचार सुने छैन त लम्फुले, बुद्धि नभएको पढेको छु भन्छ अझ।
समाचार सुने यिनीहरू सबै हेरेकै, हेरेर पनि अब अरू मान्छेले के गर्यो, अब हाम्रो अब मान्छे त गर्दैन होला, हाम्रो घर व्यवहार के अरे बिग्रिँदैन होला भनेर
आइमाईको धेरै विश्वास गर्नु हुँदैन, ठिक ठाउँमा मात्रै खाना पेटभरि दिनुपर्छ, लाउन एजोर दिनुपर्छ। बुद्धि नभएको लम्फु भएभरको सम्पत्ति स्वास्नीलाई दिने हो?
घर व्यापार पनि बिग्रियो।
गोरो छालालाई गोरो देखिस्, कस्तो देखाउँदा रहेछन् गोरोले।
आमा पनि धेर नबोल्नु क्या, टेन्सन भएको छ, तपाईँ पनि धेर नबोल्नु क्या। अब
नबोल्नु भएभरको सिद्धिहाल्यो, जिन्दगीभरि मैले काम गरेको, नबोल्नु। बुद्धि लम्बुहरू बेलैदेखि पहिलेदेखि बुद्धि पुऱ्याउनु जान्नुपर्छ। भएभरको त्यसले जे भनौँ त्यही, त्यसले जे भन्नु त्यही मान्ने हो, आफ्नो खुट्टा उभिन जाने हो। नकर्नु।
जे जे भन्छ म सबै मैले पुऱ्याइदिएँ। स्कुटीमा स्कुटीमा, जिम जिम, अनि हाट बजार जान्छु, उता सहर जान्छु, घुम्नु जान्छु भने उसको रहर पुरा गरिदिएको थिएँ। त्यतिसम्म गरेँ मैले। अनि यो बच्चालाई छोडेर, अनि घरै छोडेर, अनि आफ्नो पोइनै छोडेर, सासूलाई छोडेर, आफ्नो देउरै छोडेर, अनि त्यस्तो अनि गर्दो रहेछ। मलाई के थाहा त,
अब भोलिपर्सि सबै परिवारै सिद्ध्याउन के फेरि त्यस्ताले सिद्ध्याउन नि सक्छ। अब त तेरो बुद्धि छैन, बिहा गरेर भोलिपल्टदेखि आफ्नो ठाउँमा राख्नु जान्नुपर्छ। त्यसले जे भनौ त्यही, त्यसले जे भनौ त्यही गर्ने हो। अब कहाँ गएर बस्ने?
गर्नु हुने हो। अब गरिहालेँ, अब गल्ती पनि भइहाल्यो आमा, अब के गर्नु अब
आमा भनेर अहिले माफी मागेर हुने होइन बाबु, बेलैमा बुद्धि पुऱ्याउनु जान्नुपर्छ।
अब यही गल्ती सजाय पर्छ,
के के पाएँ भन्न ठान्ने हो र? के के पाएँ जसका छन् स्वास्नी, जसका छन् छोरछोरी, आफ्नो ठाउँमा बस्न जान्नुपर्छ आफूले।
के गर्ने, भइहाल्यो।
अब के हो,
अब नहुने कुरा अब भइहाल्यो। अब बगेको खोलो अब फर्केर आउने होइन।
बच्चाको बिजोग भएन, बच्चाको भविष्य बिग्रेन।
ल्याउ न बाबु, फोन आएको छ कि म एकछिन बोल्छु। कहाँ पुऱ्याइदिन्छ कि मोबाइल नि? कहाँ गएछन् आज त? सासु नि छैनन्, बुढो नि छैनन्, देवर नि छैनन्। देवर त अब जिमै गएको होला। फोन हानी रहेछ साहुलले, जिम आउनुहुन्न भनेर होला। हजुर सर, होइन यहाँ घर छु त्यही भएर के सर भन्दा चाहिँ अनौठो लागेको त अचम्म। होइन नि, तिमी जाऊ कि म उता हेर न, खोइ ऊ पनि बुढो नि कहाँ गयो, सधैँ छोरो हेरिदिन्थे, आज छैनन्। अब सासु नि छिनिन्, देवर त अब आएको होला त्यत्नै जिमै। म त नआउने भएँ। बाबु लिएर आउने कुरा भन, घर कोही छैनन्, कसलाई छोडेर आउने त अनि? खोइ कहाँ गएको हो, केही भनेको नि थिएन, छैन घर नि छैन, बोलाएको फोन पनि उठाउँदैन, फोन हान्दा थाहा भएन। ल ल भोलि आउँछु है, भोलि नभए बेलुका आउँछु, बेलुका आऊ न त है। ल ल ल, मलाई नि कहाँ मन लाग्छ र तपाईँ बिना जिम गर्न त। अब जिम त बाहना हो, तपाईँलाई भेट्ने चाहना हो भने जस्तो छ अब। ल ल बेलुकासम्म पनि आएनन् भने बाबु नै लिएर भयो भने आम्ला, यसो एकछिन भेटेर चिया सिया खाएर अनि उ गरौँला। ल ल हुन्छ, ल ल बाई। कहाँ गएको हो त? बहिनी छैन, सासु पनि छैनन्, अब जिम त जानुपर्ने। बेबी नगर न, आफूलाई नि नभेटेपछि कस्तो न्यास्रो लाग्छ, भेटौँ भेटौँ झैँ हुन्छ। पोइको भन्दा नि मलाई त त्यसैको माया पो बढी लाग्न थाले ह। पोइ चाहिँ अब त उही देख्दा बित्तिकै रिस उठ्छ, उही पैसाको लागि चाहिँ अब जे भनौँ त्यही पुऱ्याइदिन्छ, अब त्यसैको लागि चाहिँ चाहियो, नत्र त पोइको भन्दा बढी माया उसैको छ। यिनको यसलाई देखेर नि रिस उठ्छ कि घरिघरि त। यो नि छिटो पाएको कि मैले नपाएको भए हुने रहेछ। छिटो पाउन हतार नगरेको भए त आज फेरि एकातिर जहाँ गयो नि जे गरे नि आफ्नो मन कति आनन्द हुन्थ्यो। त्यो छोरछोरी छिटो पाउनु पनि व्यर्थै रहेछ के। छिटो बिहे गरेर गल्ती गर्नु एउटा, अर्को फेरि छिटो छोरछोरी पाउनु। एक्लो ज्यान भए त बिहे भयो नि ऊ मन पराउनेले पराउँदा रहेछन्, लग्नेले लान खोज्दा रहेछन्, के गर्ने अब बच्चा हुनेलाई लग्दैनन्। छोरा सुत सुत म नि सुत्न पाए नि हुन्थ्यो।
ल जाउँ छोरा, अब तैँले माने भए म त गोरी छालामा बिकिस् नि त, नत्र म अहिले नै अस्ति नै भित्रै छ थिएँ।
ल हिँड्नु न अब।
तँ जस्तै सेम बुहारी मैले छानेर लिएर आएँ। त्यो गोरी छालाले म मुद्दा गर्छु यसो गर्छु भन्न गएँ भने, चौकी जान्छु भन्यो भने त्यसको त्यो जिमको भिडियो देखाइदिएँ, त्यो अरू केटाहरूसँग अँगालो मारेको थिएँ हो, त्यो फिल्म देखाइदिएँ।
अब हुन्न के आमा, अब पहिलाको बुहारी अब उसले पनि पाए भने मैले पनि पाइहालेँ, अब कुरै छोडिदिउँ।
त लाटाले नमानेर के जे भनौँ त्यही गरेर पालिस् नि त। मोटरसाइकल भने मोटरसाइकल किनिदिने, स्कुटी भने स्कुटी किनिदिने, मोबाइल आइफोन भने आइफोन किनिदिने, त्यो जाबीलाई भने भने जस्तो गर्ने हो। त्यही भएर तँलाई हेप्पी।
मैले त्यही भएर यो तँलाई सोरी काली काली बुहारी ल्याइदिएँ खोजेर। हेर बाबु ल्याइदिएँ मैले त। मेरो घरमा यस्तै बुहारी ठिक्क हुन्छ। त्यो ढोसी के कि पनि थिएँ, यो चिटिक्क मान्छे होइन त बाबु।
हो।
अब के गर्नु त्यस्तै मलाई हेप्तिर थियो भने मैले तैँले नमानेर मात्रै, नत्र म त्यसलाई।
तिम्रो आमाजुलाई झन् ए राम्रो हुन्छ, अब राम्रो खानदान छ, मेरो माइती त राम्रा भनेर झन् त्यसरी लर ठुलबाउको छोरासँग बिहे गराइदिएको। ए यत्रै कुरा नि मेरो माइतको यत्रै कुरा नि ल्याछिन्, फोन गरेछिन्, यहीँ लगाइदिएछिन्। कति नराम्रो बानी हौ, कुरौटे रहेछिन् तिमी त छ्या।
कुरा उठेर कुरा उठेको छिन्।
अब सबै फोन गर्दै यहाँ भन्नुपर्छ त, सानोतिनो कुरा कहिले झगडा हुन्छ, कहिले मिल्छन्, कहिले के हुन्छ। अब म पनि छोरी हुँ, थोरै धेरै आफ्नो बाबुआमाको लागि दिन मन लाग्छ। यसो केही दियो नि, ए यस्तो दि तेरो छोरीले त
तपाईँको नि सासू मेरो घर आएर गुनासो गर्दै हुनुहुन्छ तपाईँको बारेमा।
गर्छे त बुढी त मर्नु नसके कि त्यसलाई कालले बिर्से कि कहिले मर्ली र मलाई त आनन्द होला भन्दै भएछ।
जिम जान्ছি रे, के गर्ছি रे, मकै नि मैले
जान्छु त जिम। अब
हिँड ल ल
लाउनु पर्छ रे।
ए तँ गोरीलाई, तँ गोरी भएर ठुल्ठुलो झाँक लागि होइन कि मेरो छोरालाई चिटिक्क पर्ने बुहारी लिएर आए।
ल।
हेर ए
के कुरा गरेको?
के कुरा सबै कुरा पुऱ्याइदिएको मान्छे, स्कुटी आउने स्कुटी पुऱ्याइदिएको थियो, जिममा पुऱ्याइदिएको, हाट बजार जान्छ हाट बजार जानु दिएको थियो, सबै कुरा राम्रै गरेको थियो।
कान्छी बुहारी मेरी,
तर जिमको नाटक गरेर त अर्कैसँग नाटक गर्दै हिँड्छस्, त्यही भएर अर्को कान्छी ल्याएको,
तँलाई जे भन त्यही मेरो छोराले घरबारी सिद्ध्याएर गरेर तेरो गोरो छोरा देखेर धाक लागि ए अँ मेरो
यो बिहे गरेको?
बिहे गरेको ल्याएको यहाँ
कान्छी बुहारी हो मेरो छोरालाई। के गर
आमा त के खान आएकी?
के गर
ए यस्तो छोरा छ यसको त।
यति सानो छोरो छ
सबै कुरा थाहा भयो, थाहा छ उसलाई, भन्नु पर्दैन।
ऊ पनि जन्माइहाल्छ नि भोलिपर्सि छोरो, तैँले जस्तो छोरा पाउने उसको पनि छ। धाक लाउँदिर त्यत्रो नाक गरिदियो छोरो छ अरे।
अब
मुद्दा हालिदिन्छु, बाउ बिहाको मुद्दा हालेर तँ दुईजनालाई जेलभित्र हालिदिन्छु।
ए
तैँले मलाई
हालिस हालिस तेरो त्यो नाटक गरे, त्यो जिममा गरेको नाटक हामी देखाउँदैनौँ,
तैँले मुद्दा हाल्ने त्यो भाइको मोबाइल भिडियो देखाउनु पर्ने, तर त्यो मसँग भिडियो नभएर मात्रै हो।
अनि भिडियो देखाइदिन्छु म। गोरो छाला छ भनेर धाक लाउँदिरहेको थिएँ।
कस्तो कस्तो भिडियो आएको छ भाइको मोबाइलमा,
तेरो जस्तो छोरा पाउने यस्तो पनि छ, त्यही भएर लिएर आएको मैले, तेरो माया मारेर लिएर आएको।
अनि के त्यो भिडियो देख्दैमा बुढीसँग सल्लाह गर्ने पहिल्यै?
मसँग त उ गर्ने धाक लाउँदिरहेको थिएँ।
चुप लाएर बस्नु,
भिडियो देख्दैमा बुढी लिइहाल्न पर्ने अर्को बुढी।
म त गोरी छु रे, तेरो गोरी छालाले खाना पुग्छ?
यहाँ बोल्ने बाटो छैन त यहाँ घरमा बस्ने अधिकार पनि छैन, जहाँ जानु छ पहिला कहाँ गएको त्यहीँ जा बस, त बोल्ने अधिकार केही छैन।
ए भन काली बारी छिटै, काली भए पनि मेरो छोरालाई सुहाउने त। अनि
भिडियो संसार खिचिसकेछ।
किन यस्तो गर्छौ कि बुढा? अचानक तिमीले यस्तो मन परिवर्तन कसरी गर्यौ? तिम्रो बुढी पो म त कति माया गर्थ्यौ मलाई।
बुढी भएर बुढीको ठाउँमा बस्नुपर्छ।
ए बुढीको ठाउँमा बस्न जानुपर्छ त, अरू केटासँग अँगालो मारेर हिँड्ने अनि तँलाई स्वीकार्छु म। ए मैले ए छानेर मेरो कान्छी बुहारी लिएर आएको, यसको पनि छोराछोरी पाउने ठाउँ छ।
अनि यो छोरो नि फेरि यति सानो छोरो छ,
त्यो मात्रै ठुलो यत्रो नाक नभन, मेरो छोरो छ अरे।
कस्तो भिडियो त्यो देवरले तिम्रो र मेरो सम्बन्ध बिगार्नलाई त्यो अनेक थोक गरेका हुन्
ढाक
ए अनथक होइन, उतैबाट पोस्ट गरेर फेसबुकमा पोस्ट गरेको, सँगै बसेको, अङ्गलो मारेको।
के? त्यो जिम ट्रेनरले जिम सिकाउँदाखेरि दिने चिजहरू भनेको नर्मल हो के बुढा?
ए त्यो सिकाउने भनेको अङ्गलै मारेर सिकाउँछ के हो?
सिकाउने भने त्यही कुरा हुन्छ त, सिकाउने भने अरू भइहाल्छ नि।
अनि मुख मुख जुझाएको पनि सिकाएकै हो र, गाला किस खाएको पनि सिकाएकै हो र, त्यस्तो पो
अनि अनि
त्यस्तो नि थियो फेरि।
जिम।
मसँग त्यस्तो लपन छपन मिल्दैन र।
ए मैले सोझो भएर बुढा
म गोरी छु रे, भ्याक्सी यति सिधै मैले बुहारी ल्याएँ मैले।
सोझो भनेर हेपेको होइन, सोझो सोझो भएर हेप्नु न।
तेरो त यत्रो पेट त्यस्तै।
प्राइभेटमा लुकेर गरेको कुरा नि के गरेर भिडियो बन्छ र?
म सोझो मान्छेलाई भएर हेपेको।
ए
अलिअलि त फेरि मैले नि सुनेको थिएँ तपाईँको बारेमा।
हाम्रो खानदानमा तिमीहरूको गोरा मान्छे सुहाउँदैन।
मैले सबै भाइको मोबाइलमा हेरिसकेको छ भिडियो, कस्तो कस्तो खिचो छ भनेर।
तिमीहरू जा उहाँ
यहाँ बस्नु अधिकार छैन।
गइहाल्ने निस्केर।
छोरा छोरा र एक्लै निस्कि।
छोरा छोड्दिनँ मेरो छोरा,
अब छोरा हेर्ने ऊ कान्छी आइसक्यो।
यी लौ न छोरा, म त जान्छु
अब
त्यसले पाइ के हो र?
तपाईँको घरहरू के के हो त, म त
ले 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 मेरो नाति, मेरो छोरो नभए तैँले मात्रै जन्मा के होस्?
दिन्न। तिम्रो छोरो भरै जन्मेको भने अब यो संसारमा भइहाल्यो नि।
मेरो नाति छ नि जाने कुरो त। ल ल ल हेर
ल म नि गएँ तपाईँहरूको घर परिवारको झगडा नि।
त्यो नाति लिएर आउनु।
मेरो जोगी बारी भित्र ल बाबु ल।
रचना कस्तो गइहालेको कि झ्याप्प बोलौँ भने नि बोल्ने बाटै छैन। भिडियो साँच्चै देखेका हुन् कि गफ लगाएका हुन् कि? त यसो लुकेर हो चुप्प सुप्प खाएको त।
अब न उसले मलाई बिहा गर्ने, अब यति राम्रो यस्तो माया गर्ने, जे भन्नु त्यही पुऱ्याइदिने लोग्नेले अब यस्तो गरो। के को आ हो यहाँ तेरि आमालाई सौता आइसक्यो, त चाहिँ आ गर झिझो अमन लाग्दो। बाबुले कान्छीले आयो, यसलाई केही थाहा छैन। यस्तो नाबालक बच्चाको बारेमा त सोच्नुपर्छ नि। अब मुद्दा हाल्न जाऊँ, अब पुलिस थानामा जाऊँ, बाउबियाको केस हालौँ भने झन् त्यस्ता फोटा भिडियो के के भन्छन्, साँच्चै भनेका हुन् कि। अब त देवर पछि परेको थियो, अब होटेल सोटेल जाँदाखेरि कहीँ खिचे पनि हुन सक्यो। अब तिनी देखाइदिएर माइतीले तिनी थाहा पायो भने त झन् मार्छन् मलाई त। के गर्ने के गर्ने खोइ, त्यो टेन्सन भयो कि बौलाएर मती बिगारेर जिम गर्छु, मन पऱ्यो आफ्नो कोही नराम्रो, यसो राम्रो छोरा मान्छे अलि हँसिलो देख्यो भने अब मन सुर्र गइहाल्ने। अब जाँदाखेरि अहिले भैमाना भाँडा कुकुरलाई टाढा भने जस्तो भइगयो।